This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। जेनजी आन्दोलनका कारण प्रभावित भएको आर्थिक गतिविधिमा केही सुधार आएपछि विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2081-82 भन्दा पनि आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा 87% निर्यात वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा गत आर्थिक वर्षको सोही अवधिमा भन्दा निर्यात 211% वृद्धि भएकोमा भाद्रमा घटेर 181%, असोजमा 139%, कार्तिक महिनामा 103% मात्र वृद्धि भएकोमा मङ्सिरमा घटेर 61% वृद्धि भएको थियो। पौष महिनामा भने गत आर्थिक वर्षको सोही अवधिमा भन्दा निर्यात 2%ले घटेको छ। गत आर्थिक वर्षको पौष महिनामा 7 अर्ब 11 करोड 25 लाख 14 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएकोमा चालु आर्थिक वर्ष 2082-83 को सोही अवधिमा 7 अर्ब 82 लाख 83 हजार रुपियाँ बराबरको वस्तु मात्रै निर्यात भएको छ। यसैगरी आर्थिक वर्ष 2082-83 को पौष महिनामा आयात पनि गत आर्थिक वर्षको सोही अवधि भन्दा करिब 9%ले मात्र वृद्धि भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा विराटनगर भन्सार कार्यालय भएर करिब 19 अर्ब 67 करोड 66 लाख 28 हजार रुपियाँका वस्तु आयात भएकोमा आर्थिक वर्ष 2082-83 को सोही अवधिमा 21 अर्ब 39 करोड 67 लाख 70 हजार मूल्य बराबरको वस्तु आयात भएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। आर्थिक वर्ष 2082-83 को विगत 6 महिनामा विराटनगर भन्सार कार्यालय भएर प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, जुटको बोरा, प्रशोधित सूर्यमुखी तेल, भेनियर सिट र स्पोर्ट्स सुज लगायतका वस्तुहरू निर्यात गरिएको छ। यसैगरी कच्चा भटमासको तेल, डिएपी मल, पोलिथिन दाना, एचआर सिट, एलपी ग्यास र शुद्ध फलाम लगायतका वस्तुहरू आयात भएका छन्। आमाको नाममा नागरिकता प्रदान गर्न संघीय सरकारले परिपत्र जारी गरेसँगै विराटनगर स्थित जिल्ला प्रशासन कार्यालय मोरङमा नागरिकता लिनेहरूको भिड अत्याधिक बढेको छ। भिड बढेसँगै जिल्ला प्रशासन कार्यालय मोरङले आमाको नामबाट नागरिकता दिन छुट्टै कर्मचारी नै खटाएको छ। भिड व्यवस्थापन गर्न टोकन दिने प्रणाली समेत राखिएको र फागुन 15 गतेसम्मको टोकन वितरण भइसकेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। दैनिक 35 जनासम्मलाई नागरिकता प्रदान गर्ने गरी टोकन वितरण गरिएकोमा अहिले टोकन नभएकाहरू समेत लाइनमा बसिदिँदा भिड बढेको देखिएको मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले जानकारी दिनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालयहरूमा नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्रको व्यवस्थापन जस्ता कार्यक्रम थपे पनि कर्मचारीहरू भने पर्याप्त नभएकाले कार्यालय व्यवस्थापनमा समस्या आएको बताउनुभयो।
हामीले दिनमा चाहिँ 35 जनालाई दिन खोजेको, तथापि कतिपयको पालिकाको सिफारिस मिल्दैन, कोही वंशज पाउनु पर्ने अङ्गीकृत सिफारिस भएर आउँछ, अनि अनलाइनबाट आउनुपर्ने हार्ड कपी आइरहेछ, कोही हार्ड कपी आउने अनलाइनमा मिल्दैन कि सिस्टममा चाहिँ अपडेट गरिरहेको छैन सरकारले। हामीले यो कुरा चाहिँ एक्चुअली मोरङ जिल्लामा सबै नागरिकताहरूलाई चाहिँ अनलाइन सिस्टमबाट रिकमेन्ड गर्ने गरेका थियौँ। तथापि यो प्रणाली केन्द्रमा बनिसकेको छैन। त्यसैले ट्रान्जिसनमा हार्ड कपी नै प्राप्त गरेर सेवा दिँदै गरौँ न त, कोही त एक्युट प्रब्लम भएको छ नि। यो नागरिकता नभएरमा धेरै समस्यामा जेलिएको, धेरै दुःख कष्ट पाएको भएकोले गर्दै गरौँ भन्ने अर्थमा हार्ड कपी नै लिएर हामीले यो काम गरिरहेको छौँ।
आमाको नामबाट नागरिकता वितरणका लागि आवश्यक कागजात उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय मोरङले विभिन्न पालिकामा वडा सचिवहरूलाई सचेतना कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। फागुन 21 गते हुन लागेको निर्वाचनका साथै राष्ट्रिय परिचय पत्र विभिन्न 12वटा सेवामा अनिवार्य गरिएकाले जिल्ला प्रशासन कार्यालय मोरङमा नागरिकता लिनेहरूको भिड पनि थपिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङबाट दैनिक करिब 100 जनाले वंशज, वैवाहिक अङ्गीकृत र अङ्गीकृत नागरिकता वितरण गर्दै आएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनपछि प्रभावित भएको पर्यटन उद्योगले पुनः गति लिन थालेको स्वयं पर्यटन व्यवसायीहरूले यति बेला बताएका छन्। पर्यटकहरू सबैभन्दा बढी आउने समयमा असुरक्षाको अवस्थाबारे गलत समाचारहरू प्रसारण भइरहँदा समेत सरकारले चासो नदिएको भने उनीहरूले गुनासो गरेका छन्। भारत र नेपाल सरकारले भारतीय 200 र 500 को नोट नेपालमा चल्ने नियम बनाएपछि पर्यटन व्यवसायीहरू उत्साहित भने भएका छन्। तर 25,000 भारतीय रुपियाँ भन्दा बढी ल्याउन नपाउने नियमले थप समस्या परेको उनीहरूको भनाइ छ। जेनजी आन्दोलनले पर्यटन व्यवसायमा पारेको प्रभाव, धार्मिक पर्यटन विकासका लागि गर्नुपर्ने कार्य, पर्यटन व्यवसायका लागि सरकारले बनाउनु पर्ने नीति, पहाडी जिल्लाका एयरपोर्टहरूको सञ्चालन लगायतका विषयमा आज हामी होटल एसोसिएसन अफ नेपाल हानका कोषीय अध्यक्ष राजन श्रेष्ठसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनपछि सुस्ताएको पर्यटन व्यवसायको अवस्था अहिले के छ?
पक्कै नै अलिकति केही न केही राम्रो भएको थियो, राम्रो भइरहेछ भनौँ न। किनभने हाम्रो जेनजी अगाडि अलिक हामी उठ्दै थियौँ, फेरि यो जेनजी आन्दोलन गरेर चाहिँ ठप्पै भएको थियो करिब करिब। तर अहिले आएर फेरि केही पर्यटकहरू आउने क्रम चाहिँ बढेकै छ। अब पहिला सोचे जस्तो त छैन, त्यही पनि पहिलाभन्दा त राम्रै छ। अहिले एभरेजमा 50देखि 65 बिचमा चाहिँ एभरेजमा ओकुपेन्सी भइरहेछ।
यो वर्षको पर्यटकीय मौसम पनि सुरु भइसकेको बेला किन पर्यटन व्यवसायमा समस्या आएको हो?
यो हाम्रो त विविध कारण हो। अब हाम्रो यहाँ हेर्ने हो भने विराटनगर अथवा हाम्रो प्रदेशमा चाहिँ मेन टुरिस्ट भनेको भारतीय पर्यटक हो। तर भारतीय पर्यटक आउनलाई चाहिँ धेरैवटा बाधा अडचन छ। यो पहिला पनि भनेकै कुरा हो। भारू नोटकोदेखि लिएर गाडीहरूको चाहिँ बाटो बाटोमा स्थानीय कर भनेर लिने, यहाँ भन्सारबाट जोगबनीबाट छिर्ने बित्तिकै धेरैवटा ठाउँमा चाहिँ जाँच चेक गर्ने र भारू नोट ल्यायो भने दुःख दिने, यो धेरैवटा कारणले चाहिँ यो असर भइरहेछ।
भारतीय रुपियाँको कुरा गरिरहँदा हालै मात्र भारत र नेपाल सरकारले भारतीय 200 र 500 रुपियाँ नेपालमा चल्ने भने पछि पनि समस्या भइरहेको अवस्था हो।
यो एउटा विडम्बना के छ भने यो हामीले धेरै अगाडिदेखि लबिङ गरेको, यो कमसेकम विदेशीले 5000 भारू ल्याउने भनेर कानुन भइसकेपछि भारतीयले पनि $5000 बराबर चाहिँ ल्याउनु पाउनुपर्छ भनेर हामीले धेरै आवाज उठायौँ। अनि गत साल आर्थिक यो हाम्रो विष्णु पौडेल अर्थमन्त्री हुँदा बजेट भाषणमा चाहिँ यसलाई पोजिटिभली कुरा ल्याएको थियो र हामी खुसी पनि थियौँ। तर के छ भने 5000 भारू भनेको हाम्रो झन्डै 4,80,000 जति हुन्छ, त्यति चाहिँ 100 रुपियाँको नोट चाहिँ कसरी ल्याउने त, त्यो सम्भव छैन भनेर फेरि हामीले लबिङ गऱ्यौँ। अहिले बल्ल आएर अब अफिसियल्ली नै त ब्याङ्कले नै नलिन्जेलसम्म अफिसियल भन्नु मिलेन, 200-500को नोट चाहिँ लिने भन्ने कुरा आयो, तर फेरि 25,000भन्दा बढी ल्याउनु नपाउने भन्यो। त्यो भनेपछि त हाम्रो कुनै औचित्य भएन। अब यहाँ व्यवसाय के अरे बिहा घुम्न आऊ, यहाँनिर बिहाबारी गर्न आऊ भनेर भनिन्छ हाम्रो, तर माइस टुरिज्मको लागि आऊ भन्ने अनि 25,000भन्दा बढी लिएर नआऊ भन्ने, अब यो कति व्यवहारिक हो हामी आफै नै बुझ्न सकिन्छ। किनभने 25,000 नोट मात्रै ल्याएर खर्च गर्ने मात्रै व्यक्तिलाई बोलाएर हामीले टुरिस्टलाई बोलाएर के औचित्य छ जस्तो लाग्दैन।
पर्यटन व्यवसाय नफस्टाउनुमा अरू के के कारण देख्नु भएको छ यहाँहरूले?
यो अहिले धेरैवटा कारण छ होइन। अब यो जस्तै विदेशी पर्यटक आउनु, केही वर्ष अगाडिसम्म पनि विदेशी पर्यटकहरू हाम्रो आउने गर्थ्यो। कारण के थियो, यहाँबाट सुकेटार, यहाँबाट लुक्लाहरू थिए। लुक्ला पहिला हटाए, त्यसपछि सुकेटार पनि आयो। सुकेटार लुक्ला हटाउँदा चाहिँ अनि हामीलाई चाहिँ ठुलो यो यहाँबाट मार्ग भइरहेको छ। अहिले पनि अचम्म के छ भने प्रदेश सरकारले हामी कोशी प्रदेशले चाहिँ नाक फुलाएर हाम्रो चाहिँ एभरेस्ट हाम्रो प्रदेशमा पर्छ, 5वटा उच्च हिमालय हाम्रोमा पर्छ भन्छौँ। तर दुर्भाग्य के छ भने सम्पूर्ण रोयल्टीदेखि लिएर इजाजतदेखि लिएर कनेक्टिभिटी खालि काठमाडौँमा मात्रै छ। यहाँबाट अहिले हाम्रो कोही लुक्लामा जान्छु भन्यो भने हामीसँग कुनै साधन नै छैन। यदि यहाँबाट लुक्लाको फ्लाइट, सुकेटारको फ्लाइट भइदिएको भए यस क्षेत्रमा आउने विदेशी पर्यटक प्रशस्त हुन्छ। अर्को भारतीय पर्यटकको हिसाबले पनि अहिले यो अब हुन त निर्माणको काम हो, निर्माण काम गर्ने सबभन्दा चाहिँ गाह्रो के छ, एकदम बिस्तारै हुने, ढिला सुस्ती हुने। अहिले हामी पूर्व पश्चिम राजमार्गकै हेर्छौँ भने हेऱ्यौँ भने पनि यो काम बन्ने काम भइरहेछ। पश्चिमतिर त्यस्तै छ, सबै ठाउँ चाहिँ बन्ने क्रम यसले चाहिँ सुस्त भएर ढिलो भइरहेछ। अहिले आएर जस्तै यो पृथ्वी राजमार्ग पोखरा जाने अहिले करिब करिब आधी हुँदा मात्र पनि त्यहाँको हिजोभन्दा आजको पर्यटकहरू डबल भएको छ। त्यस्तै भोलिको दिनमा यो रोडहरू बन्यो भने, एक्सिस भयो भने हाम्रो चाहिँ अझै राम्रो हुन्छ र बनाउँदा पनि अलिक लामो सोचेर बनाउनु पर्छ भन्ने चाहिँ भनाइ हो। हुन त अब यो एसियन हाइवे भनेर बनाएको छ, पक्कै विशाल बन्ला, राम्रो बन्ला, तर यो छिटो हुनु पर्यो भन्ने चाहिँ भनाइ छ।
पर्यटकीय गन्तव्यसम्म पुग्न कनेक्टिभिटी अनिवार्य मानिन्छ, तर नेपालमा सडक यातायात मात्र होइन, हवाई कनेक्टिभिटीमा पनि समस्या छ भन्ने गुनासो पनि आइरहन्छन्। यसले के कस्ता असरहरू पारेको अवस्था छ?
होइन, यो त अहिले हामी चाहिँ के भन्छौँ भने हाम्रो कोशी प्रदेश वास्तवमा एक नम्बर छ पर्यटनमा। हामी कहाँ हरेक किसिमको धार्मिक टुरिज्म, साहसिक टुरिज्मदेखि लिएर हिल स्टेसनदेखि सबै छ। धेरैवटा झरनादेखि लिएर धेरै पोखरीहरू, उच्च हिमालको तालहरू धेरै नै छ। तर के सबभन्दा कुरा तपाईँले भने चाहिँ कनेक्टिभिटीकै कुरा छ। कनेक्टिभिटी नभइकन त कुनै पनि टुरिस्ट चाहिँ जानलाई गाह्रो हुन्छ। कनेक्टिभिटीको असरको म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो श्री अन्तु, पहिला श्री अन्तुमा जानलाई केही गाह्रो हुँदा त्यहाँ मान्छे टुरिस्ट कम थियो, तर जम्मा 13-14 किलोमिटर मात्र त्यो सडक बनिदिँदा पनि आज सजिलोसँग श्री अन्तु जाँदा अहिले पर्यटकहरू त त्यहाँ खचाखच हुन्छ। यो एउटा उदाहरण मात्रै। यस्तो हाम्रो पर्यटन स्थल त थुप्रै थुप्रै ठाउँ छन्, तर त्यहाँ चाहिँ रोडको एसिस नभएर, कनेक्टिभिटी नभएर चाहिँ हामीले त्यसको फाइदा लिन सकिरहेको छैनौँ।
कोशी प्रदेशमा रहेका ब्ल्याकटप एयरपोर्टहरू पनि सञ्चालन नभएको अवस्था छ। विराटनगरबाट पहाडी क्षेत्रमा हुने हवाई उडान पनि छैन। यसले समस्या पारेको छ कि छैन?
यो त एकदम ठुलो समस्या छ। केही एकदम जस्तै टुम्लिङटारको काठमाडौँबाट उडाइरहेको छ, विराटनगरबाट भन्ने हो भने यो कुनै पनि यहाँबाट चाहिँ पहाडीको चाहिँ छैन। यो एउटा दुर्भाग्य पनि हो। पहिला अब रोयल नेपाल एयरलाइन्स, तत्कालीन रोयल एयरलाइन्स, अहिलेको एयरलाइन्स नेपाल एयरलाइन्सले उडाइरहेको थियो, तर एयरलाइन्ससँग, नेपाल एयरलाइन्ससँग कुनै पनि प्लेन नभएपछि कुनै पनि प्राइभेट सेक्टरले त्यसतर्फ ध्यान पनि दिएन, चाहेन पनि। र अब यसलाई नेपाल सरकारले पहल गर्नुपर्ने थियो, गरेन। अब अघि मैले भनिहालेँ, हामी कहाँ कमसेकम यहाँ विराटनगरबाट चाहिँ प्रदेशकैबाट चाहिँ सुरु भयो भने क्षेत्रीय हिसाबले भयो, विराटनगर एउटा हब, एउटा पोखरा नेपाल यसरी हब गरिदिएर यस क्षेत्रको पहाडी क्षेत्रको चाहिँ यहीँबाट उडाइदिएको भए कमसेकम आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यति लोड पनि हुँदैन थियो, ट्राफिक पनि कम हुन्थ्यो। तर त्यो नगरिकन सबै काठमाडौँ केन्द्रित गरिदिँदा चाहिँ एकदम ठुलो समस्या छ। हाम्रो धेरै अगाडिदेखिको माग के छ, कमसेकम पूर्वको हाम्रो प्रदेशको चाहिँ विभिन्न पहाडी एरियामा चाहिँ कमसेकम विराटनगरबाट चाहिँ फ्लाइट भइदियो भने, विराटनगर छ अझै भद्रपुर पनि छ, त्यहाँबाट उडान गरिदियो भने चाहिँ हाम्रो यस क्षेत्रको पर्यटन हिसाबले पनि फाइदा हुन्थ्यो, यस क्षेत्रको जनताले फाइदा हुन्थ्यो। आज कोही बिमारी भयो भने तुरुन्त आउनु पऱ्यो भने विराटनगर आउने स्थिति छैन, काठमाडौँबाट उड्नलाई पनि छैन। त्यस कारण यो गाडीबाट मात्रै जानुपर्ने अवस्था भएकोले धेरै गाह्रो छ। हुन त एउटा खुसीको कुरा चाहिँ के छ भने हिजोको भन्दा गाडीहरू धेरै ठाउँमा सडक सञ्जाल भएकोले पनि अहिले जस्तै भोजपुर, टुम्लिङटार भनौँ या तीर्थुम भन्ने जाने बाटो गाडीबाट त छ, तर त्यसले चाहिँ लामो समय पनि लाग्ने भएकोले यो भएको एयरपोर्टहरू चाहिँ चलाउनु पर्छ भन्ने एउटा हाम्रो माग पनि छ, भनाइ पनि छ।
पहाडी एयरपोर्टमा उडान र अवतरण गर्ने जहाज निजी क्षेत्रसँग नभएकै कारण पनि समस्या आएको हो। निजी हवाई कम्पनीलाई सानो जहाज अनिवार्य गर्ने नीति आवश्यक छ कि छैन?
यो त हामीले बारम्बार राज्यलाई भनिरहेछौँ होइन, सरकारलाई पनि कमसेकम प्राइभेट सेक्टरलाई उहाँले चाहिँ अब उनीहरूलाई के सुविधा दिने, बरु सुविधा दिन सकिन्छ भने सुविधा दिनु, जस्तै एयरपोर्ट ट्याक्सदेखि लिएर विभिन्न होला होइन, त्यो सुविधा दिएर भए पनि त्यहाँ चाहिँ उडाउनु पर्छ। त्यो भयो भने मात्रै पब्लिकले सुविधा पाउँछ। पब्लिकको सुविधाको लागि पनि राज्यले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्छ। सबै एयरलाइन्सलाई चाहिँ उहाँलाई चाहिँ कसरी हुन्छ दुर्गम क्षेत्रमा पनि प्लेन उडाउनु पर्छ भनेर चाहिँ नियम लगाउनु पर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
नेपालमा धार्मिक पर्यटकको सम्भावना हुँदाहुँदै पनि किन पर्यटक आउन नसकेको हो? कहीँ न कहीँ प्रचार प्रसारको कमी भएको अवस्था हो।
अब धार्मिक पर्यटन पनि एकदम शून्य त छैन, पहिलाभन्दा त राम्रै छ, तर हामी कहाँ अहिले जस्तै तर पार्थिवरा भनौँ, पार्थिवरा देवीको मन्दिरमा पहिलाभन्दा धेरै नै पर्यटकहरू गइरहेछ। अब बार क्षेत्र नै भनौँ, हाम्रो हलेसे महादेव भनौँ, यस्ता धरान धरानको विभिन्न मन्दिरहरू हामी कहाँ धेरै छ। तर प्रचार प्रसार को कमी भन्दा पनि जस्तै नेपालीहरू त गइरहेछ, भारतीयहरूलाई आउनलाई चाहिँ अघि मैले भनिहालेँ धेरै नै हामीलाई हर्डल्स दिन्छ। आउने मान्छेहरूलाई कमसेकम त्यहाँ पुग्दा चाहिँ बाटो बाटोमा ढाड तेर्साएर पैसा उठाउने, अलिकति उनीहरूलाई नकारात्मक व्यवहार गरिदिने, अनि पुलिसहरूले पनि बाटो बाटोमा परिवारलाई ओह्रालेर जाँच चेक गरिदिने, यस्ता कुराहरूले गर्दा उनीहरूमा अलिकति नकारात्मक असर भएकोले उनीहरू त्यति आउन चाहिरहेको छैन। हिजोको दिनमा राम्रो आइरहेको थिए, अहिले आएर उनीहरू भन्छ हामी के दुःख पाउनु आउनु, हामी बेइज्जत हुन आउनु भनेर भन्ने गरेको हामीले पाइरहेछौँ। धेरै इन्डियन हाम्रो टुरिस्टहरू गेस्टहरूले चाहिँ त्यसरी कुरा राखिरहेको छ, त्यही कारण आइरहेको छैन।
भारतीय पर्यटक सवारी साधनहरूलाई कोशी प्रदेशको सीमा नाकामा लगाउन सुरु गरिएको सुरक्षा स्टिकर पूर्ण रूपमा लागू भएको अवस्था छ कि छैन? लागू किन गर्न नसकिएको हो? यसलाई यहाँहरूले कुन रूपमा हेर्नु भएको छ?
यो हामीले धेरैचोटि के भन्यो भने यदि बोर्डरबाट छिरिसकेको पर्यटकलाई तपाईँहरू त्यहाँ सम्पूर्ण जाँच चेक गर्नुहोस्, हाम्रो पनि अपराधी आओस् भन्ने भावना होइन, तर त्यो आएको टुरिस्टलाई चाहिँ कमसेकम सही छ भने त्यहाँ आएर सबै चेक जाँच गरेपछि एउटा स्टिकर दिनुहोस्। त्यो स्टिकर टाँस गरेकोलाई चाहिँ काहीँ पनि कतै पनि दुःख नहोस्, चेक जाँचको नाममा अनावश्यक दुःख नदियोस् भन्ने हो। र यो धेरै प्रयासपछि हामीले स्टिकर सुरु गऱ्यौँ। जनवरी 1 तारिकदेखि गत साल नै हामीले योभन्दा अगाडिको जनवरी 1 तारिकदेखि सुरु गर्ने भनेको थियौँ, तर त्यो टेक्निकल भनेर के भनेर भएन। र पछि हामीले पर्यटन वर्ष सुरु भएपछि गर्नै पर्छ भनेर हामीले अलिकति जोड दिइसकेपछि हाम्रो माननीय मुख्यमन्त्रीज्यूको पहलमा माननीय मुख्यमन्त्रीले स्टिकर लाउने सुरु भएको थियो। तर सुरु भइसकेपछि पनि यो बिचमा जेनजीको के को आन्दोलनको कारण देखाइकन अहिले फेरि त्यो चाहिँ कुनै पनि काम भइरहेको छैन। यसलाई चाहिँ पुनः सुरु हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै भनाइ छ। यसलाई चाहिँ यदि हामीले टुरिस्टलाई चाहिँ राम्रो सम्मान दिन सकेन, राम्रो व्यवहार दिन सकेन, सुरक्षा दिन सकेन भने चाहिँ हाम्रो पर्यटन त्यति पस्टाउँदैन।
ताप्लेजुङको पाथिभरा मन्दिरमा केबल कार सञ्चालन गरिए धार्मिक पर्यटकको संख्या अत्याधिक बढ्ने भनेर भनिएको अवस्था छ। केबल कार निर्माण देखिएको अवरोधलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले?
यो हाम्रो दुर्भाग्य, जहाँ पनि हाम्रो चाहिँ राजनीति गर्ने चलन छ, जहाँ विकास हुन्छ त्यसको नकारात्मक केही न केही त असर पर्छ, चाहे हाइड्रोमा होस्, चाहे सडकमा होस्, चाहे जेमा होस्। पक्कै पनि केही न केही त्यहाँको जो स्थानीयले भारी बोकेर अथवा विभिन्न दोकान राखेर कमाइरहनु भएको थियो, त्यो घट्ला, तर त्यसको अल्टरनेटिभ पनि अरू उनीहरूले काम पाउँछ। स्थानीयको विकास, मान्छेको भोलि गएर फ्लो योभन्दा डबल त्रिबल हुनु, त्यहाँको अरू किसिमको व्यवसाय हुन्छ, व्यवसाय अलिकति चेन्ज गर्नुपर्ने हुन्छ आफूले। तर त्यो विकासमा अहिले हामी उदाहरण दिन सकिन्छ। पहिला हाम्रो मुक्तिनाथ जाने बेलामा पनि यही ठ्याक्कै यही समस्या थियो। त्यहाँको खच्चरहरूले काम पाउँदैन, त्यो बिचको बाटोमा भएको होटलहरूले काम पाउँदैन भनेर ठुलो विरोध भएको थियो। तर त्यसलाई अल्टरनेट चाहिँ स्थानीयहरूले नै गाडी चलाउनु पाउने र स्थानीयहरूको चाहिँ नै व्यवसाय हुने भनेर पहिला प्रायोरिटी उहाँलाई दिने भनेर भनिसकेपछि उहाँले मान्नुभयो। आज मुक्तिनाथमा पहिलाको भन्दा कैयौँ गुणा पर्यटकको आएको छ। त्यही मोडलमा चाहिँ हामीले कमसेकम स्थानीयहरूले चाहिँ काम पाउनुपर्छ, स्थानीयहरूको व्यवसाय हुनुपर्छ। बाहिरको मान्छे आएर स्थानीयले केही एक रुपियाँ पनि कमाएन भने त्यसको केही औचित्य हुँदैन। तर त्यसलाई चाहिँ अलिकति मोडल चाहिँ के भने स्थानीयहरूले पनि त्यहाँ काम पाउने, व्यवसाय गर्नु पाउने वातावरण गराएर चाहिँ केबल कार सुरु गर्नु सक्यो भने स्थानीयहरूको पनि विकास हुन्छ। र पर्यटन आउनु भनेको स्थानीयको लागि हो। स्थानीयले कमसेकम केही न केही त्यहाँको उत्पादन लिएर जान्छ, त्यहाँको होटल चलाउँछ, त्यहाँको चिया दोकान चलाउँछ। त्यस कारण धेरैभन्दा धेरै आउनु चाहिँ अति राम्रो। सधैँ यो भारी मान्छेलाई बोकेर मात्रै व्यवसाय गर्छु भन्नु त्यो चाहिँ गलत हो। त्यो मान्छे बोक्ने व्यवसाय जो दाजुभाइहरू छन् त्यहाँको स्थानीय छ, त्यसलाई चाहिँ अल्टरनेट आय आर्जन गर्ने एउटा चाहिँ व्यवस्था गरिदिएर हामीले यसलाई चाहिँ सुरु गर्नै पर्छ।
सुनसरीको बोराबाँध र बुढीगङ्गाको नहरमा देखिएको आन्तरिक पर्यटकको भिडलाई व्यवस्थित गर्न के गर्नुपर्ला जस्तो लाग्छ?
यो के छ भने हामी कहाँ पहिला पनि बोराबाद पहिलादेखि थियो होइन, यो त्यहाँ हाम्रो उसमा पनि पहिलादेखि थियो। तर के छ भने यो अहिले आएर मान्छेले खोजिरहेको छ। हाम्रो नेपालीहरू अहिले पर्यटक उहाँ घुम्न जाने, परिवारसँग हिँड्ने, साथीभाइसँग हिँड्ने एउटा कल्चर डेभलप भएको छ। कहाँ जाउँ कहाँ गरौँ भनेर जहाँ हिजो कनेक्टिभिटी त्यहाँ जानु सजिलो थियो, सबै मान्छे त्यहाँ धुइरहेको गयो। अहिले त्यसलाई अलिकति हामीले व्यवस्था अझै पनि गर्नु चाहिँ एकदम जरुरी छ। चाहे त्यो शौचालयको कुरा होस्, धेरैवटा त्यो व्यवस्थित सुरक्षाको कुरा हो, धेरै नै छ होइन। त्यसलाई अलिकति हामीले डेभलप गर्नु सक्यौँ भने यस्ता ठाउँ मैले अघि भने धेरैवटा छ। त्यो बोराबाद त पहिलादेखि थियो नि त, बोराबादमा तर अहिले आएर प्रचार प्रसार भएर चाहिँ धेरैभन्दा धेरै मान्छेहरू गए। तर राम्रो त्यहाँको स्थानीयले केही न केही व्यवसाय पनि गरे, तर त्यो व्यवसायलाई पनि अझै व्यवस्थित गर्नु जरुरी छ। त्यहाँको सुरक्षाको प्रत्याभूति हुनु पर्यो र सरसफाइ मेन कुरा त्यो छ। अहिले आएर जताततै जस्तो तस्तै भइरहेछ, त्यसलाई व्यवस्थित गऱ्यो भने अझै यो राम्रो हुन्छ। भोलि भारतीय पर्यटकहरू पनि आउँछन्। यो चाहिँ एकदम राम्रो एउटा डेस्टिनेसन, यो नजिकको डेस्टिनेसन भएर पनि धेरै चलेको छ।
पर्यटन विकासका लागि राजनीतिक स्थिरता अनिवार्य शर्त हो भन्ने गरिन्छ। पटक पटक सरकार परिवर्तनले पर्यटन विकासमा के कस्तो असर परिरहेको छ?
यो त एकदमै असर भएको छ, किनभने हामी कहाँ हरेक 10 वर्षमा सरकार परिवर्तन भनौँ, राजनीतिक मात्र होइन, हामीलाई त कहिले दुईचोटि ठुल्ठुलो भूकम्प गयो, दुईचोटि हाम्रो नाकाबन्दी भयो, यस्ता कुराहरूले चाहिँ धेरै नै हामीलाई चाहिँ असर परिरहेको छ। त्यही भएर हामी उठ्न सकेको छैनौँ। अहिले हुँदा हुँदा 2019मा हाम्रो बल्ल बल्ल 12 लाख टुरिस्ट भएको थियो। अब यो चाहिँ हाम्रो बढ्छ भनेर हामी धुमधामसँग 2020 सुरु गर्न लागेको चाहिँ फेरि कोरोना आयो। यो कोरोनाले गर्दा पनि हाम्रो स्वाट्टसँगले घटेर 6 लाखमा झर्दियो। यो यस्तो किसिमको घटनाले धेरै असर पर्छ। हिजो अस्तिको जेनजी आन्दोलनको मात्रै कुरा गर्ने भने धेरै भारतीयहरूले त्यहाँ फोन गरेर वाट्सएप गरेर के छ सुरक्षा, के छ तिमीहरूको आन्दोलन सक्यो कि आन्दोलन भइरहेछ कि के छ भनेर भन्छ। यसले धेरै नै ड्रप आउट भएको छ। अहिले तर राम्रो एउटा पक्ष के भने तुरुन्तै एउटा सरकार बन्यो, तुरुन्तै यो चाहिँ साम्य भयो। जस्तो जुन 23 र 24 गतेको घटना जस्तो डरलाग्दो थियो, त्यसपछि चाहिँ एकैचोटि आएर साम्य पनि भएकोले चाहिँ अहिले आएर केही न केही चाहिँ राम्रो भएको छ। तर यस किसिमको घटनाले चाहिँ राजनीतिक अस्थिरता र यस्तो द्वन्द्वले गर्दा चाहिँ धेरै नै पर्यटक हाम्रो चाहिँ गरे। त 10 वर्ष द्वन्द्वकै हिसाबमा त्यति बेला हामी आज कहाँबाट कहाँ पुग्ने थियौँ। हामीभन्दा सानो सानो देश, सानो सानो एरिया भएको क्षेत्रफल भएको देशहरू कहाँ कहाँबाट भइसकेका छन्। चाहे ब्याङ्कक लिउँ, चाहे हाम्रो दुबई लिउँ, धेरैवटा देश, उदाहरण त धेरैवटा। सिङ्गापुरमै आज 1.5 करोड आउँछ, हामीभन्दा धेरै सानो देश। तर हामी कहाँ चाहिँ हामीले अहिले पनि 12 लाख 13 लाखको लागि चाहिँ हामी चाहिँ मरिमेट्नुपर्ने अवस्था छ। यदि यो शान्त भइदिएको भए मलाई लाग्छ आज करोडौँ टुरिस्ट नेपाल आउने स्थिति भइसकेको हुन्थ्यो।
मुलुकलाई पर्यटनको माध्यमबाट समृद्ध बनाउन सरकारले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँहरूलाई? तपाईँको सुझाव के छ?
एउटा त सबैभन्दा ठुलो कुरा पोलिटिकल इन्स्टेबिलिटी नै हो। पोलिटिकल इन्स्टेबिलिटी भइसकेपछि सुरक्षाको पनि कुरा आउँछ। सुरक्षा पनि एउटा महत्त्वपूर्ण हो र अर्को अहिले मैले भने जस्तै कनेक्टिभिटी, हामी कहाँ धेरैवटा ठाउँहरू छन् जानलाई, तर रोडको एसेस नभएर, हवाई क्षेत्र हवाईको व्यवस्था नभएर चाहिँ हामी सकिरहेको छैनौँ। त्यति हुँदा हुँदा पनि अब प्रचार प्रसारको कुरा भने धेरैवटा प्रचार प्रसारको माध्यमबाट पनि गर्न सकिन्छ। अब हामी होटल एसोसिएसनको तर्फबाट क्रस बोर्डरमा गएर प्रचार प्रसार गरेर आउँछौँ, तर उहाँहरूको भनाइ त्यही हो, तपाईँहरूको बाटो छैन, तपाईँको आउँदा सुरक्षा छैन, प्रहरीले दुःख दिन्छ, हाम्रो भारतीय गाडी देख्ने बित्तिकै ठाउँ ठाउँमा रोकेर पैसा माग्छ भन्ने एउटा जुन उनीहरूको भावना छ, यही सबै हट्यो भने यो यसको लागि हामीले धेरैचोटि यो कुरा राखिसक्यौँ। अर्को भारू नोटकै भनौँ, भारू नोट पैसा लिएर आउने बित्तिकै 500 गोजी छामे बित्तिकै छामेर प्रहरीले दुःख दिने, ल तपाईँसँग यो त नेपालमा ब्यान्ड छ भनेर यस्तो किसिमको यो हर्डल्सहरू हटायौँ भने टुरिस्ट आउने टुरिस्टलाई सहज गर्न सक्यौँ, सजिलो तरिकाले आउन सक्यौँ भने, अब ऐनहरू बनाउन सक्यौँ भने अनि मात्रै हुन्छ। अब एउटा उदाहरण लिउँ, भारतीय 500को नोट चल्दैन, 200 चल्दैन भन्छ, तर हाम्रो बोर्डर यति 1500 किलोमिटरको बोर्डरमा कहीँ पनि नेपालमा चाहिँ भारू नोट 500भन्दा माथिको चल्दैन, कहीँ पनि कुनै सूचना छैन। अब मान्छेलाई टुरिस्टलाई थाहा हुँदैन, लिएर आउँछन्, लिएर आउने बित्तिकै यहाँ चाहिँ पक्रेर ल यो त ब्यान्ड छ, तिमीहरूले लानु पाउँदैन, ल यसको त तिमीहरूले यो चाहिँ जफत हुन्छ भनेर यस किसिमको दुःख दिएछ। यो सरकारको नीति स्पष्ट हुनु पऱ्यो, ल्याउनु पाउने कि नपाउने। अब अहिले पनि के भन्छ 200 200 र 500को नोट चाहिँ ल्याउनु पाउने भन्छ, अहिले पनि ब्याङ्कहरूले चाहिँ यो चाहिँ साथ दिइरहेको छैन, यसको ल्याउनु पाउनेको औचित्य भएन। यस किसिमको धेरैवटा कानुन चाहिँ हाम्रो गाह्रो छ। यो कानुन पनि धेरै पुरानो कानुन छ, मलाई लाग्छ 30-35 सालतिरको कानुन हो। कानुनलाई पनि नयाँ कानुन अहिलेको समयअनुसार चाहिँ फेरेर यो ऐन कानुनहरूलाई परिमार्जित गरेर गऱ्यो भने र सुरक्षा र कनेक्टिभिटी र भयो भने र हामी भोलि प्रचार प्रसारको त्यति समस्या छैन। प्रचार प्रसार गर्न हामी प्राइभेट सेक्टरले पनि हामी गर्न सक्छौँ। यी सबै भयो भने नेपालमा केही नभने 2-4 वर्षमा पनि हामीले करोडौँ टुरिस्ट भित्राउन सक्छौँ। अहिले जस्तै हाम्रो 15 लाख 20 लाख भनेर घाँटी सुकाउनु पर्ने जरुरी छैन। त्यसको लागि चाहिँ हामी एकदम तयारी भएर बस्नुपर्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.